प्रार्थना गरेका छौँ। अब हाम्रो हृदयहरू तयारी भएको छ है। हालेलुया, हालेलुया। तपाईँहरू निदाउनु भयो भने म पनि सुत्छु होला है, त्यही भएर हामी निदाउने छैनौँ। हालेलुया। यो चाहिँ तपाईँहरूलाई उठ्नुहोस् भनेको जस्तै हो क्या। आत्मामा हामी जागृतिको कुरा नगर्दा यस्तो हो, कस्तो भन्नुहुन्छ भने मान्छेलाई लोभ किन लाग्छ थाहा छ? हेरेर देखेर लोभ लाग्छ है। हेरेर देखेर अनि माया लाग्ने भनेको लोभ लाग्ने, आरिस डाह लाग्ने सबै देखेको कारणले हो। अनि कति कुरा चाहिँ हामी विद्वानहरू अथवा साइन्टिस्टहरूको भनाइअनुसार हेरेर हामी धेरै सिक्छौँ। मैले भन्नु खोजेको कुरा आज हामी हेराहेर गर्नेछौँ। हालेलुया, हालेलुया। अनि जति हेराहेर गर्छौँ अभिषेक पनि हेरेर पनि आउँछ। तपाईँले यो कुरा कति अनुभव गर्नुभएको छ? आँखाले देखेको कारण त्यो अभिषेक तपाईँको जीवनमा आउँछ। आँखाले देखेको कारण मनमा पाप आउँछ नि त कतिको जीवनमा हो। आँखा चाहिँ यस्तो तरिकाले परमप्रभुले हामीलाई दिनुभएको छ, तिमीहरूको शरीरको निम्ति चाहिँ बत्ती पनि भनिएको छ है। त्यही भएर आज हामी हेराहेर गर्दै हाँस्दै मुस्कुराउँदै बोल्नेछौँ। म त धेरै पछि आएको, एक वर्ष जस्तै लाग्यो है, यहाँनिर वचन धेरै भएछ नबोलेको, कस्तो अनौठो लाग्दो रहेछ तपाईँहरूलाई हेर्दा पनि, अनि यहाँ ठाउँमा उठ्दा पनि अनौठो लाग्दो रहेछ है। धेरै भयो है, म एकदम परमप्रभुले एकदम के भन्नु भक्तिमा राख्नु भएछ कि हो, म एकदम लगभग लगभग 2 महिना जति भयो कि हो वचन बोलेको। हुन्छ, धेरै भयो, लगभग 3-4 हप्ता चाहिँ भयो, 2 महिना नभए पनि होइन। कसरी एक हप्तामा, मैले कसरी एक हप्तामा भन्नुभयो, एक हप्ता होइन। हुन्छ, धेरै लामो समयदेखि नै पाएको भन्दाखेरि अलिकति अस्वीकार पनि भयो। प्रभुलाई धन्यवाद भएको छ। आज चाहिँ तपाईँहरूको बिचमा एउटा इतिहासलाई हामी हेर्नेछौँ। इजरायलीहरू दासत्वमा परे, दासत्वबाट परेपछि परमेश्वरले अनुग्रह गरेकन उहाँहरूको जुन चाहिँ उहाँहरूको पुकारालाई सुन्नुभयो अनि परमेश्वरले त्यो पुकारा सुनिकन दासत्वबाट छुटाएर कनान देशसम्म लानुभयो, अर्थात् आनन्दको देशमा लानुभयो। त्यो कहानीलाई हेर्नेछौँ, त्यो इतिहासलाई, त्यो घटेको घटनाहरूलाई हामी विचार गर्नेछौँ। अनि वचनको शीर्षक के हो भन्नुहुन्छ भने त्यो इतिहासबाट चाहिँ हामी के सिक्ने आज है भन्ने कुरा हामी हेर्नेछौँ। हामीलाई थाहा छ, थाहा छैन भने पनि अब बाइबल पढ्नुहोस्। सबै बाइबल म भन्दिनँ, तर पनि सरस्वती त्यो कहानी जस्तो भन्नुपर्दा योसेफको जीवनबाट इजरायलीहरू चाहिँ मिश्रमा गएका थिए। अनि मिश्रमा गइसकेपछि त्यहाँनिर के भयो भन्दा एकदम योसेफलाई चिन्ने राजा पनि मरेर जानुभयो अथवा बित्नुभयो, उहाँको मृत्यु भयो। त्यसपछि योसेफको मृत्यु भयो। त्यसपछि के भयो, वरिपरि चिनजान एकदम फराकिलो भयो, अर्थात् चिनजानहरू नहुने शासकहरू आएपछि त्यहाँ इजरायलीहरू साह्रै अन्यायमा अत्याचारमा परेको कुरा हामी पाउँछौँ है। अनि अत्याचारहरू हुँदै गर्दा, अन्याय हुँदै गर्दा उहाँहरूले पुकारा गर्न थाले, आफ्नो परमेश्वरलाई खोज्न थाले, आफ्नो इतिहासहरूलाई हेर्न थाले। मेरो जीवन अथवा हाम्रो जीवन कसरी सुरुवात भएको थियो, हामी कसरी यस ठाउँमा छौँ, किन हामी यति धेरै पेलिरहेका छौँ भन्ने कुरा हेर्दै गर्दा हामी त चुनेको जातिहरू, हाम्रो त परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा गर्दै गर्दा उहाँहरूले पुकार गरेपछि परमेश्वरले सुन्नुभयो। त्यसपछि हामीलाई सरसर्ती थाहा छ, के थाहा छ भन्दाखेरि मोसालाई परमेश्वरले पठाइकन इजरायलले त्यो ठाउँबाट निकाल्नुभयो, समुद्रलाई चिर्नुभयो, अचम्म अचम्मको काम हुँदै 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 गए। अनि इजरायलीहरू त्यहाँबाट निस्किएपछि समुद्र परमप्रभुले दुई भागमा पार्नुभयो अनि समुद्रको बिचबाट इजरायलीहरू हिँडेर पारी गए वचनले भन्छ। अनि पारी गइसकेपछि चाहिँ एउटा ठाउँमा पुगे। त्यो ठाउँमा पुगिसकेपछि चाहिँ लगभग लगभग सिनै पर्वत हुनुपर्छ, त्यसको फेदतिर पुगिसकेपछि के भयो भन्नुहुन्छ भने त्यतिखेर 3 महिना बितिसकेको कुरा हुन्छ। अनि त्यो घटनालाई चाहिँ अब म पढ्न गइरहेको छु है। अनि त्यसपछि चाहिँ हामी यो तपाईँहरूले प्रस्थान 32 आउनु सक्नुहुनेछ। यो चाहिँ प्रस्थानको पुस्तक 32 म 25बाट तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। इजरायलीहरू यात्राको क्रममा यसरी गर्दै गर्दा यहाँनिर उनीहरूको जीवनमा केही घटेको घटनाहरू छ। त्यो घटनाहरूलाई हामी यो समय म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु है। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा प्रस्थानको पुस्तक उत्पत्ति अनि प्रस्थान आइहाल्छ। अनि प्रस्थानको पुस्तक अनि म 32:25बाट पढ्दैछु। यहाँनिर यसरी लेखिएको छ है, तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने हुन्छ।
यहाँ यसरी लेखिएको छ, मोसाले देखे ती मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई आफ्नो बैरीका सामुन्ने हाँसोको कारण बनाएका थिए। तब मोसाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू मकहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनीहरूकहाँ आए र भेला भए। मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्ना तरवार भिरेर छाउनीको पल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र, आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारे। तब मोसाले भने, आज तिमीहरू आआफ्ना छोरा र आआफ्ना भाइहरू नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। अब आशिष दिनुभएको छ भनेको छ, आमेन भनौँ है, आमेन परमेश्वरमा। तर यहाँ हेर्छ भने यो घटना परे, यो घटना म पढ्दै गर्दा तपाईँहरूले पनि सुन्नुभयो। यो चाहिँ हामी हेर्छौँ भने मिश्र देशबाट इजरायलीहरू निस्केर आए, 3 महिनासम्म चाहिँ उहाँहरूको जीवनमा कुनै समस्या आएको थिएन। यो किन घटना घट्यो भन्दा यो 25 भन्दा 22-23 देखि हेर्दै जान्छौँ भने त्यहाँ इजरायलीहरूले चाहिँ सुनको बाछो बनाएको छ। मोसा चाहिँ परमप्रभुको उपस्थितिमा जाने, अनि मोसा परमप्रभुको उपस्थितिमा सिनै पर्वतमा गएर 40 दिनसम्म नआउँदै गर्दा मानिसहरूले चाहिँ भन्न थाले, मोसा कहाँ गए गए, अब हामीलाई अगुवाई गर्ने व्यक्ति चाहियो अर्थात् देवता चाहियो भनिकन सुनको बाछाहरू त्यहाँ बनाएको कुरा छ। अनि त्यसकारण त्यो कुरा हेर्दै गर्दा यहाँ 25बाट पढिन्छ भने चाहिँ मोसाले चाहिँ के देखेर त्यहाँनिर भन्दा छाडा भइसकेको कुराहरू लेखेको छ है, छाडा भइसकेको कुराहरू। अब यहाँबाट हामी सिक्ने कुरा के हो भन्दाखेरि हामीले यो इतिहासलाई हेर्छौँ भने सुरुमा उहाँहरूको जीवनमा उद्धार आइसकेपछि आनन्दको जीवन थियो। 3 महिनासम्म चाहिँ केही पनि कष्ट आएन, भनौँ न त्यस्तो मृत्यु आएन, आनन्द थियो। हामी सुरु सुरुमा विश्वास गर्दा धेरै जोस आउँछ, अभिषेक आउँदै गर्दा हामी धेरै जोस आउँछौँ। होइन, 12 बजे पनि प्रार्थना गरेकै छ, 1 बजे पनि प्रार्थना गरेकै छ, सङ्गति पनि कुदिहालेको हुन्छ। उनीहरूको जीवनमा पनि हेर्छौँ भने पहिला त सुखको दिन थियो, तर जब कि यहाँनिर अब परिस्थिति आउन थाल्यो, अगुवाई गर्ने व्यक्ति परमप्रभुको नजिकमा जाँदै गर्दा उनीहरूले चाहिँ के गर्न थाले, अर्थात् बाछा बनाउन थाले। यहाँबाट चाहिँ उनीहरूको जीवनमा समस्या आउन थाल्यो। कस्तो खालको समस्या आयो भन्दाखेरि मृत्यु आयो त्यहाँनिर है, 3000 मानिसहरू मरेको छ। तर परमप्रभुले हेर्छौँ भने कुन उद्देश्यमा यी व्यक्तिहरूलाई निकाल्नु भएको थियो, यी जातिहरूलाई किन छान्नु भएको थियो भन्दाखेरि हामीलाई थाहा छ, यी जातिहरूलाई चाहिँ कनान देशमा लान चाहनुहुन्थ्यो। बिचमा किन समस्या आयो? यिनीहरू छाडा भइदिए। हालेलुया, हालेलुया। जबकि मण्डलीलाई परमेश्वरले चुन्नुभएको उद्देश्य छ, होइन र? यी इजरायलीहरू चुन्नुभएको परमेश्वरले हो, हामीलाई पनि कसैले चुन्नु भएको छ नि यहाँनिर, होइन? हामी किन यहाँ छौँ? मैले बोलाएर तपाईँहरू आउनु भएको हो र? कतिजना आउनुभयो होला। तर परमेश्वरले हामीलाई यो उद्देश्यमा चुन्नुभएको छ, स्वर्ग जनाउँछ आऊ कनानले। त्यतिखेर कनान देशमा जान्थे मान्छेहरू। इजरायलीहरू चाहिँ हामी नै हो, हामी येशूले चुन्नुभएको व्यक्तिहरू हौँ। हालेलुया। जब इजरायलीहरू यतिले मात्रै सन्तुष्टि भएन, त्यसपछि हामी हेर्दै जान्छौँ भने एकपछि अर्का पाप गर्दै गर्दै घरि मोसाको विरुद्धमा खडा भए। तपाईँलाई थाहा छ होला नि, चट्टानको पानीमा लफडा गरी पठाए। अब त डर बस्नु नि, अब त चेत्नु नि है, यत्रो 3000 मान्छे मरिसके, खै त चेतेको? यिनीहरू लफडा गरेको कारण हामी सर्च गरेर हेर्छौँ भने मिश्र देशबाट कनान देश पुग्नलाई चाहिँ 300देखि लिएर 350 किलोमिटर जतिको दूरी छ अरे क्या त्यहाँ दूरी। जब मानिसहरूले परमेश्वरको विरोध गर्न थाले, त्यसपछि चाहिँ उनीहरूको यात्रा चाहिँ 1000 किलोमिटर जति परमेश्वरले राखिदिनु भयो क्या, होइन, 1000 किलोमिटर जति। अब यहाँ सुन्ने, अब छारा मात्रै भएन, अब त्यहाँ पुग्नु पनि के भयो, अब यात्रा पनि बढेर गयो। हिजोको दिनमा परमेश्वरले त्यस्तो प्रेम गरिकन समुद्रलाई चिरिकन ल्याउनु भएको जातिहरू थिए यी जातिहरू, होइन? तपाईँ र मलाई पनि हरेक किसिमको पापबाट छुटकारा दिएर परमप्रभुले ल्याउनु भएको छ। सेम हाम्रो जीवन कुनै फरक छैन।
यी व्यक्तिहरूले जब गनगन गर्न छोडेन तब यिनीहरूको यात्राहरू लम्बिन थाल्यो, लम्बिन थाल्यो। त्यति मात्रै होइन, कतिजना 6 लाख निकालेकोमा दुईजना व्यक्ति मात्रै, वचनले भन्छ 6 लाख मोसाले डोराएर ल्याएकोमा दुईजना व्यक्ति मात्रै त्यो जुन चाहिँ प्रतिज्ञाको देशमा पुगेका हामी पाउँछौँ है। कालेब र नुनको छोरा यहोशू भनिएको छ। हालेलुया। यी सबै कारण के थियो? परमेश्वरले मन्ना खुवाउनु भएको थियो, परमेश्वरले घरि चट्टानको पानी खुवाउनु भएको छ, घरि बट्टाइ चरा दिनुभएको छ। यो सबै कारण चाहिँ के हो भन्दाखेरि यहाँनिरको असन्तुष्टि क्या। मोसा हेर्छ, मोसा देख्दा नै रिस उठ्न थाल्यो। अब हेर्नु, खालि गनगन, खालि नमिलेको, मै ठिक छु, मै पवित्र, समुद्र चिर्न सक्ने भए फेरि इजरायल फर्केर गएर मलाई लाग्छ फारोको गेटहरू ढकढकाउन थाल्थे गएर। फारोले को आएछ भनेर हेर्दाखेरि त इजरायलहरू किन आएको, हामी त मासु खानु पाइएनौँ, तपाईँ केही नोकर गर्ने हो मासु खाने हो भन्थ्यो। परमेश्वरले त्यत्रो समुद्र चिर्दैन, सम्झिन्छन् फर्केर जाउँ त समुद्र कसरी तर्ने, पुल थिएन, जहाज थिएन होइन त्यति। तर सबै कुरा यी कुराहरू किन हुन आयो भन्दाखेरि चाहिँ मानिसहरू छारा मात्रै बनेन, मानिसहरू चाहिँ जहिले पनि परमप्रभुको विरुद्धमा गनगन मात्रै गरे, गनगन मात्रै गरे है, गनगन मात्रै गरे। परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ जसरी भए पनि पुरा गर्नुहुन्छ भन्ने यो उहाँहरूको त्यो जीवनबाट हामी थाहा गर्छौँ। धेरैचोटि नाश गर्नलाई तयारी हुनुभयो परमेश्वर। मोसा गएर लम्पसार बने, लम्पसार बने, बिन्ती गरे, परमेश्वर उहाँको बिन्ती सुन्दै सुन्दै यात्रालाई लम्बाइदिनु भयो। अनि दोस्रो पुस्तालाई चाहिँ त्यो ठाउँमा म लान्छु भनिकन उहाँले भन्नुभएको कुरा पाउँछौँ। परमेश्वरमा जब अनाज्ञाकारी हुन्छ भने तपाईँ र मेरो निम्ति आशिषहरू त्यही बित्तिकै टाढा भएर जान्छ। मण्डलीको आशिषहरू अनि तपाईँको जीवनमा परमेश्वरले अभिषेक दिनुभएको छ, तपाईँमा भरोसा गरिकन, तपाईँको चित्कार सुनिकन, तपाईँको भक्ति देखिकन तपाईँको परिवारलाई परमेश्वरले चुनिसक्नु भएको छ। तर चुनिसकेपछिको जीवन इजरायलहरूले कस्तोसम्म गनगन गरेको भन्नुहोस् त। तपाईँहरूले त बाइबल पढ्नु भएको छ नि, के के भनेर गनगन गरे थाहा छैन भने पनि ठिकै छ, म भन्छु। मन्ना पनि पछि पछि त खानु मनै लागेन उनलाई। मोसाले आज्ञा दिएको थियो के भनेर, सुरु सुरुमा तपाईँहरू 6 दिनसम्म बटुल्नु मजाले, 7 दिनको दिन ननिस्किनु, त्यो जति बटुलेको त्यसले नै पुग्छ भनेको छ। बिहान बिहानै हतार हतार गएर मोसा उठ्नुभन्दा पहिला नै पालको वरिपरि खोजिएको छ। के भन्दाखेरि मन्ना। यति अनाज्ञाकारी हो कि मन्ना खोज्दै हिँडेको छ, केही पनि फेला पार्दैन, फेरि रिसिँदै पो आउँछ त उनीहरूलाई। अनि फेरि मोसाले भनेको थियो जति खानु खाइसक धेर नबटोला, उब्रिएको कुराहरू नराख्नु भनेको थियो। उनीहरूले मोसालाई टेरे पो लोभीहरू भोलि आउँछ, भोलि पनि त्यो खानुपर्छ, भोलिको ताजाको ताजै परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, यो कुराबाट हामी थाहा पाउँछौँ। तर इजरायलीहरूले के गरे भन्दा उब्रेकोहरू पनि उनीहरूको कराईतिर भाँडातिर छोपेर राखे, अनि बिहान चाहिँ पुरा किरा परेर उफ्रिरहेको थियो भन्छ वचनले। सुन्दै नसुन्ने जाति भन्दा पनि सुन्दै नसुन्ने। परमप्रभुको उद्देश्य त्यही व्यक्तिमाथि थियो, त्यही जातिहरूमाथि थियो। त्यो जातिहरूको जिउने तरिका हेर्छौँ भने यदि हामीलाई पनि कोही कोही बेला लाग्छ, के लाग्छ थाहा छ, मानिस पनि यति अबुझ हुन्छ जस्तो लाग्छ, तर हामी पनि मानिसै पर्छौँ। अनि त मण्डलीमा हिजोको दिनमा उफ्रेको व्यक्तिहरू कोही कोही बेला लाग्छ कहाँ गयो नि यो त मरुभूमिमै अल्झिरहेको छ जस्तो लाग्छ। आशिषको देशमा पुग्नुपर्ने होइन, अभिषेक आउँदा 4-5 दिनसम्म तपाईँ बेसरी जागृतिमा जानुहुन्छ, तर जब मन्ना आउनु थाल्छ सुखको दिन हो क्या त्यो। इँटा बुनाउँदै त्यहाँ आफैले खोजेर खानुभन्दा त मन्ना खानु कति आनन्दको कुरा छ। अरू काम गर्नु छैन, ए पालमा सुतिरह्यो होइन, मोसाले आऊ है पालमा भन्यो भने जाने हो, नत्रै मनामानी बस्नु छ। हेर मान्छेहरू पनि किन छार आउँदो रहेछ, सुख आएपछि छार आउन थाल्यो होइन, शान्ति आएपछि छार आउन थाल्यो हो। अनि उनीहरूलाई त त्यसपछि त सुतेर कल्पना गर्न थाल्यो, कराईको वरिपरि बसेर हामी त मिश्रा मासु पो खान्थ्यौँ भन्छ। त्यति मात्रै हो, भरे त तपाईँले हामीलाई यो मरुभूमिमा मार्न ल्याउनु भएको हो ऐ मोसा भनेर ढुङ्गाहरू टिपेका छन् त्यहाँ मोसालाई अब उठ्नु भनेर। अनि मोसा गएर भन्छ, मैले यी मानिसहरूलाई बोकेर ल्याएको मेरो काखमा हो र हे परमेश्वर के गर्न लाग्नुभयो, यिनीहरूले मलाई टिक्नै दिएन। अनि बट्टाइ चराहरू परमेश्वरले दिनुभएको छ।
इजरायलीको हृदय हेर्नु त, पछाडि यति गाई भैँसी राखेका छन्, मासु पाउनु खानु पाएनन्। मलाई त कोही कोही बेला लाग्छ लोभी न लोभी थिए क्या, त्यो गाई भैँसी सबै मारेर खानु नि होइन, के के थियो उनीहरूको पशुहरू, मासु खानु पाइएन, गनगन चाहिँ यसरी आउँछ क्या होइन। जब इजरायलहरूको यो जीवनहरू हुँदै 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 पनि थियो, हुँदै हुँदै यात्रा गर्दै गर्दा अब एउटा अन्तिम तपाईँहरूले पढ्दै जानुहुन्छ भने यो चाहिँ हामी गन्तीको पुस्तकमा जाउँ है। गन्तीको पुस्तकमा तपाईँहरू 25लाई खोल्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँबाट पनि केही कुरालाई भन्छु। यो 25मा हेर्नुहुन्छ भने नि, यो चाहिँ इजरायलीहरूको गन्तीको पुस्तक 25मा हेर्नुहुन्छ भने यो सबै लाल समुद्र तरे यात्रा गर्दै पाल टाङ्दै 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 गए। गइसकेपछि अन्तिम यात्रा यो गन्ती 25मा लेखिएको उनीहरूको अन्तिम के भनौँ, के भन्छ यसलाई, के भन्छ, अन्तिम उनीहरूको पाल सारेको ठाउँ अथवा अन्तिम बास बसेको ठाउँ। यहाँनिर हेर्नुहुन्छ भने 25मा माथि नै शीर्षकमा लेखेको छ अनि सित्तेम भनेको चाहिँ, यो सित्तेम भन्ने ठाउँ चाहिँ उनीहरूको अन्तिम ठाउँ थियो। इजरायलले जति पनि पर सरे वर सरे, 3 दिनपछि, 3 महिनापछि, वर्ष दिनपछि सर्दै गए। यो ठाउँमा गइसकेपछि अब यहाँबाट चाहिँ उनीहरू नजिक पुगेको छन्। कहाँको नजिक भन्दाखेरि दुध र मह बग्ने देशमा पुग्न लागेको छन्। लाग्दै गर्दा यहाँबाट त्यो दूरी हेर्छौँ भने, जुन यो सित्तेमबाट कनान देश प्रवेश गर्न दूरी हेर्छौँ भने त्यही 15-20 कति लगभग लगभग त्यही 10देखि 15-20मा पर्छ, त्यति किलोमिटर दूरी छ अब त्यहाँ प्रवेश गर्नलाई है, कनान देश प्रवेश गर्नलाई। फेरि यहाँनिर हेर्छौँ भने यही ठाउँमा मोशा पनि मरेका थिए। हामी हेर्छौँ भने यो सित्तेम भन्ने ठाउँदेखि मोशा उता जान पाएन। यहाँनिर के भयो भन्नुहुन्छ भने नि, यहाँनिर तपाईँहरूको बिचमा म एउटा वचन पढ्छु, यो 25:9 पढ्छु। यहाँ यसरी लेखिएको छ, तर विपत्तिमा मर्नेहरू चाहिँ 24,000 थिए भनेर यहाँ लेखिएको छ। हेर्नु है, 24,000 यहाँ विपत्तिले मरे रे। यो विपत्ति के को कारण आयो भन्नुहुन्छ भने, र यो 25 अध्यायलाई राम्रोसँग पढ्नुहुन्छ भने यहाँनिर फेरि व्यभिचार गरे, फेरि पाप नै गरे मानिसहरूले, फेरि अधर्मै गर्न थाले मानिसहरूले। हेर्नु त, अब स्वर्गको कति नजिक छन् यी मानिसहरू, अर्थात् यो कनान दुध र मह बग्ने देशको कति नजिक छन् यी मानिसहरू। अब त हेर्नु, त्यत्रो मरुभूमि, त्यत्रो सङ्कटहरूलाई सामना गरेर आइसके, तर यो ठाउँमा यहाँबाट तपाईँहरूले सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ, गुगलतिर दूरी हेर्नुहुन्छ भने त्यही 10देखि 18-19 किलोमिटर मात्रै छ त्यहाँ, जुन चाहिँ अब कनान प्रवेश गर्न है। अनि जिन्दगीभरि राम्रो जिउने, जब जब अब तपाईँको जीवनमा स्वर्गको नजिक तपाईँ पुग्नुहुन्छ, अगमबानी अभिषेक अनि चङ्गाइको नजिक पुग्नुहुन्छ, त्यतिखेर तपाईँहरूको जीवनमा परीक्षा आउँछ। यी व्यक्तिले त्यो परीक्षालाई सामना गर्न सकेन। हेर्नुहुन्छ नि, यहाँ ठुलो ठुलो व्यभिचार भएको छ। फेरि परमप्रभुले यहाँनिर 24,000 मानिसहरू मार्नुभएको छ। त्यहीँ पारी जानु थियो, त्यहाँ पारी गयो भने उनीहरूको परमेश्वरको प्रतिज्ञा गरेको देशमा टेक्ने थिए, तर यहाँनिर यी मानिसहरू मरे। अनि आज तपाईँ र मलाई हरेक परमेश्वरको योजनाबाट टाढा पार्ने गनगन है, गनगन सुखमा आउँदै गर्दा छारापन आउने, यो मानिसको स्वभावमा पर्छ, यो मानिसहरूको जीवनमा आउने। तपाईँले बोलाइरहनु पर्दैन, यसलाई पुकारिराख्नु पर्दैन। तपाईँको जीवन मिल्दै आउँछ जब तपाईँलाई परमेश्वरले एकपछि अर्को अनुग्रह गर्दै आउनुहुन्छ, अनि तपाईँ अनुग्रहभित्र जाँदै गर्दा तपाईँको जीवनमा कयौँ बार मेरो जीवनमा, हाम्रो जीवनमा छारपनले नछुओस्, नछुओस्। कतिको जीवन चाहिँ शान्ति सुख आएपछि भक्ति गर्न छोडेको हामी पाउँछौँ। कतिको जीवन जब अगमबानीहरू आउँछ, जब अभिषेकमा बढ्छ अनि घमण्ड आउँछ। किनभने इजरायलीहरू पनि त्यो भूमि प्रवेश गर्ने बेलामा चुकेका थिए। यहाँबाट नै यो ठाउँबाट चाहिँ यहोशूले इजरायलीहरूको अगुवाई गरे अनि यर्दन पारी लगेको छ। भन्नु खोजेको कुरा यहाँबाट हामी बुझौँ अनि हामी जानौँ। अब तपाईँहरूको यात्रा, कतिको यात्रा यहाँ मरुभूमि छ है, कतिको यात्रा मरुभूमि छ मलाई थाहा छ। तपाईँ आर्थिकमा मरुभूमि भएर जानुभएको छ, कतिजना अभिषेकको मरुभूमि भएर हिँड्दै हुनुहुन्छ, कति नाता आफन्तको मरुभूमि भएर जाँदै हुनुहुन्छ। तपाईँलाई चाहेको जस्तो साथीभाइ छैन, तपाईँले चाहेको जस्तो तपाईँहरूको जीवनमा त्यो वातावरण छैन, तपाईँले सुख थाहा पाउँदै हुनुहुन्छ।
तर म भन्छु गनगन नगर्नुहोस्, म भन्छु गनगन नगर्नुहोस्। तपाईँको दिमागहरू भ्रष्ट नपार्नुहोस्। भ्रष्ट दिमागले चाहिँ यात्राहरू अझै लम्बिन्छ, अझै तपाईँ छिटो परमेश्वरको नजिकमा पुग्न सक्नुहुन्न, परमप्रभुको प्रतिज्ञामा पुग्न सक्नुहुन्न। तपाईँको जीवनमा राम्रो अगमबानी आएको होला, तपाईँको जीवनमा राम्रो राम्रो दर्शन मानिसहरूले खोलिदिएको होला, तर त्यसको लागि तपाईँको तयारी हुनुपर्छ। इजरायलीहरूको निम्ति कनान देश दुध र मह बग्ने देश तयारी थियो, तर इजरायलीहरू कयौँबार तयारीको जीवन जिउन सकेन। हालेलुया। केही कुरा बुझ्नुभयो? यदि हामी अनज्ञकारी हुने हो भने हाम्रो जीवनमा कस्तो कस्तो सङ्कट आउँछ भन्ने कुराहरू परमेश्वरले त्यहाँनिर हेर्छौँ भने 40 वर्षसम्म इजरायललाई त्यहाँ घुमाउनु भयो है। जासुसीहरू त्यहाँबाट सरासर जाँदाखेरि 40 दिनमा पुगेका थिए र फर्केर पनि आएका थिए 40 दिनभित्र। किन तपाईँ र मेरो जीवनमा आशिषहरू टाढा हुन्छ? किन तपाईँ र मेरो जीवनमा आशिषका ढोकाहरू खोलिँदैन? हामीलाई थाहा छ परमेश्वरले स्वर्गीय स्थानमा येशूसँगै हामीलाई बसाल्नु भएको छ, त्यो आशिषहरू हाम्रो निम्ति हो। किन खोलिँदैन है? किन? कनान देशमा दुध र मह बग्ने सबै देशमा सबै सुख शान्ति थियो, आफूले नबनाएका घरहरूमा बस्नुपर्ने सबै कुरा थियो, तर उनीहरू त्यो उपभोग गर्न किन 40 वर्षसम्म लम्बिनु पर्यो? किन त्यति धेरै ग्याप रह्यो? हेर्छौँ भने गनगन। परमेश्वरको उद्देश्य थियो आफ्नो छोराछोरीलाई सुख शान्ति दिने, आनन्द दिने। हामीलाई पनि परमेश्वरले चुन्नुभएको चाहिँ आनन्दको जीवन दिनलाई, शान्तिको जीवन सबै हाम्रै भएको, आनन्द, शान्ति, विजय, स्वतन्त्र सबै हाम्रै भएको राखिदिनु भएको छ। प्राप्त गर्नका निम्ति चाहिँ आज तपाईँ र म, तपाईँ र मेरो जीवन कयौँबार चुक्छौँ, हामी कयौँबार चुक्छौँ। इजरायलीहरूले सारा हृदय मन तन परमप्रभुलाई दिनुपर्ने थियो त्यो दिनमा हेर्नुहुन्छ भने, किनभने खानका लागि उनीहरूले परिश्रम गर्नै पर्ने थिएन, परमप्रभुले सबै कुरा दिनुहुन्थ्यो। हिँड्नका लागि उनीहरूलाई त्यहाँ वचनमा लेखिएको छ, दिनमा चाहिँ बादलको खाँब हुनुभयो अरे, रातमा आगोको ज्वाला, त्यो आगोको ज्वालाले उज्यालो पनि दिन्थ्यो। घामले नपोलोस् भनेर माथि बादलको जुन चाहिँ उहाँले छारी बनाइदिनुहुन्थ्यो। हेर्नु त अनुग्रह, अनुग्रह बुझे इजरायलीले, अनुग्रह बुझे, बुझेका भए गनगन गर्थे। घरि धरती फाटेर निलेको छ कति परिवारहरूलाई, घरि त्यो मरियमहरूको जीवनमा हेर्छौँ भने कुष्ठरोगीहरू आएको छ, कुष्ठरोगहरू यति गनगनाएको छ, त्यो अनुग्रहलाई मान्छेले बुझ्नै सकेन। अनि तपाईँको जीवनमा आज ख्रीष्ट येशू मर्नुभएको अनुग्रह छ तपाईँहरूको जीवनमा अनि मेरो जीवनमा। त तपाईँ र म बुझ्छौँ भने गनगन नगरिकन, गनगन नगरिकन जीवन समर्पण गर्नुपर्छ है। इजरायलले जीवन समर्पण गरेको भए गनगन हुने थिएन। यतिसम्म गनगन गरे। तपाईँहरू गन्ती 11:5 एकजना पढ्नुहोस् त, जसले पाउनुहुन्छ तपाईँहरूलाई म यो वचन पढ्न लगाउँछु। गन्ती 11:5 नि इजरायलहरूले यतिसम्म गनगन गरे।
गन्ती 11:5मा यसरी लेखेको छ, हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ अनि काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन पनि।
यहाँ सुन्नुभयो गनगन के खानु पाएन रे? माछा, काँक्राको याद आयो रे, प्याजको पो याद आउन थालेछ। हेर्नु, अब दुध र मह बग्ने देशलाई भुलिकन अनि जति पनि मान्छे यो पृथ्वीमा आज दौडिरहेको छ नि, यसैको लागि हो। राम्रो घर बनाउने, मिठो खाने, राम्रो गाडी चढ्ने, राम्रो कपडा लाउने, सबै मानिसहरूको दौडधुप चाहिँ यही हो। जहिले पनि हामी भन्छौँ वसुन्धरामा गएर एकछिन बसेर हेर्ने भने यता गाडी कुदेको छ, उता कुदेको छ, कुदेको छ, खोजिरहेको छ, खोजिरहेको छ मान्छेले। अनि इजरायलीहरूले नि यहाँनिर के के भुले थाहा छ? म के को लागि छु, म कहाँ जाँदैछु, औ भुले। काँक्रा पो खानु मन लाग्यो अरे, हेर्नु, माछाको याद आउँदैछ अरे। याद मात्रै आएको भए त हुन्थ्यो नि, यहाँ मोसाको विरुद्धमा बोलेको यो त है। हामीलाई त काँक्राको याद आयो, मलाई त चटपटेको याद आयो भने यहाँ त चटपटे पनि खान पाउने रहेछ, कस्तो ठाउँ भन्नु खोजेको यो। यहाँ हेर्छौँ भने यहाँबाट तपाईँहरूलाई भन्छु, मोशाले कहिले पनि यी मान्छेहरूलाई सन्तुष्टि पार्न सकेन। किन थाहा छ? मण्डलीलाई अगुवाले किन सन्तुष्टि पार्दैन भन्दा नि, जबसम्म तपाईँले जीवन परमेश्वरलाई दिनुहुन्न, तपाईँ कहिल्यै पनि मानिसबाट सन्तुष्टि मिल्दैन। मोशाले यदि चिन्ह चमत्कारका कामहरू गरे, समुद्र चिरेको छ, त्यहाँ चट्टानले पानी निकालेर त्यहाँ पानी खाएको छ मानिसहरूले। त्यत्रो मिराकल देखे, त्यत्रो मिराकल हुन्छ, त्यत्रो चिन्ह चमत्कारका काम हुन्छ, खै सन्तुष्टि भएको मान्छे। अब काँक्रा बट्टाइ चरा आएर त्यत्रो वरिपरि हावा, समुद्री हावा चलाउनु भयो परमेश्वरले भनेको छ। अनि बट्टाइ चरा वरिपरि आएर उहाँहरूको जुन बस्ने ट्रेन पालहरूको वरिपरि, अनि मानिसहरूले त्यो पक्रेर खाए। यतिले पनि नपुग्ने, अब माछाको याद आउँदैछ, अब काँक्रा लसुनहरूतिर मन भुल्दैछ। किन भन्दाखेरि यी मानिसहरूले आफ्नो हृदय परमप्रभुलाई दिन सकेन। परमप्रभुले गर्नुहुन्छ भन्ने विश्वासहरू गुमाए, अथवा परमेश्वरबाटको विश्वासहरू रहेन। जब हाम्रो जीवनमा विश्वास रहँदैन, तपाईँलाई लाग्छ म के खाउँ, के खाने हो, भविष्यमा के हुने हो, भोलि के हुने हो, छोराको लागि एउटा घर बनाइदिए हुन्थ्यो, मेरो छोरी विदेश गइदिए हुन्थ्यो। हामीलाई यही कुराले चिन्ता, अनि वचनको प्रकाश आउँदैन। वचन यहाँ सुन्दासम्म मात्रै हो, बाहिर गइसकेपछि चामल सिद्धेको तपाईँलाई थाहा हुन्छ। त्यसपछि तेल पनि छ कि छैन, बेसार कहाँदेखि ल्याउने हो, ल अब बुढोले त काम पनि राम्रो पाएको छैन, ल जागिर पनि के भइरहेछ, अब प्रार्थना गर्दा के प्रार्थना गरिरहेको, प्रार्थना गर्दा जुर्छ, अलिकति पनि गएर काम खोज्नु न, अब सुरु भइहाल्छ, सुरु भइहाल्छ। हेर्नु, त्यसपछि परिवारमा अशान्ति, अनि त्यसपछि तपाईँलाई पास्टर मण्डलीले तपाईँलाई शान्ति आनन्द दिन सक्दैन। त्यही भएर म तपाईँहरूलाई भन्छु, हाम्रो हृदय चाहिँ परमप्रभुमा समर्पण गर्नुपर्छ। परमेश्वरको उद्देश्य छ तपाईँ र मलाई स्वर्गमा लाने। यूहन्नाको पुस्तकमा लेखिएको छ, सुसमाचार यूहन्नाको 14मा त्यहाँ हेर्छ भने, तिमीहरूलाई म टुरा छोड्ने छैन, तिमीहरूकोमा फर्किआउनेछु। हाम्रो लागि गरिएको प्रतिज्ञा चाहिँ यो भूमिमा चाहिँ एकछिनको लागि हामी क्षणिक छौँ, स्वर्गमा। अनि इजरायलीहरू पनि क्षणिकको लागि थिए, त्यो ठाउँमा यात्रा गर्दै थिए। उनीहरूको लागि परमप्रभुले दिनुभएको आनन्दको ठाउँ चाहिँ कनान थियो। र बिचमा धेरै इजरायलीहरू मर्नु पर्यो, विपत्तिमा पर्नु पर्यो। कारण त्यो चाहिँ आफ्नै कारण, आफ्नै कारणले, गनगनको कारण, छारापनको कारण। अनि जब तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरको उद्देश्य छ, पक्का गरी तपाईँलाई वरदान मेरो बलत कसैले भन्दिएन भनेर निराश नहुनु। परमेश्वरको उद्देश्य छ, येशू तपाईँ र मेरो निम्ति मर्नुभएको उहाँको उद्देश्य छ। तर आज तपाईँ र म कस्तो जिउँदैछौँ भन्ने कुरा, अनि कति गनगन गर्दैछौँ, कति हामी शान्तिमा बस्दैछौँ भन्ने कुरा हो। यो कुराले चाहिँ फरक पार्छ, यो कुराले फरक पार्छ। अनि इजरायलीहरूको चाहिँ गनगनको कारण परमेश्वरले उनीहरूको दोस्रो पुस्तालाई त्यो ठाउँ दिनुभयो, प्रतिज्ञा गरेको ठाउँ। ती व्यक्तिहरू चाहिँ असफल पनि भए, धेरै नै गनगन गरेको कारण है। अनि आजको दिनहरूमा चाहिँ कस्तो गनगन हुन्छ भने नि, कस्तो हुन्छ भने मैले भनिहालेँ, कस्तो गनगन हुन्छ भने तपाईँले भनेको जस्तो नहुँदै गर्दा तपाईँलाई पनि त्यही गनगन आउँछ। तपाईँले चाहेको जस्तो नहुँदै गर्दा मानिसको जीवनमा जसको पनि गनगन आउँछ। मैले भनेको हुनुपर्छ भन्ने कतिको भावना हुन्छ, कतिको सोच हुन्छ है। जब नि तपाईँको भावनामा त्यो कुराहरू हुनुहुन्छ, पवित्र आत्माले कहिले काम गर्न सक्नुहुन्न। पवित्र तपाईँ अर्कोको अन्डरमा दिनु र अर्कोको अधीनमा राख्नु, पवित्र आत्माको अधीनमा पनि तपाईँलाई राख्न सक्नुहुन्छ आफूलाई। कुनै पनि कम्पनीको मालिकको अधीनमा तपाईँ बिना गनगन बस्न सक्नुहुन्छ, त्यसो भए तपाईँ पवित्र आत्माको पनि अधीनमा बस्न सक्नुहुन्छ। बाहिर निस्केर मालिकको गनगन गर्नुहुन्छ, तपाईँ पवित्र आत्माको पनि अधीनमा बस्न सक्नुहुन्छ। यी मानिसहरू मोशाको अधीनमा बसेको भए परमेश्वरको अधीनमा पनि बस्न सक्ने थिए। हालेलुया। परमेश्वरको अधीनमा बस्न सकेको भए त्यो प्रतिज्ञा उनीहरूकै लागि थियो है। आज हामी पनि परमेश्वरको अधीनमा बस्न सक्छौँ भने पास्टरको अधीनमा बस्न सक्छौँ, मालिकको अधीनमा बस्न सक्छौँ, पवित्र आत्माको अन्डरमा बस्न सक्छौँ। स्वर्ग त हाम्रै हो। हालेलुया। स्वर्ग कसको हो? हाम्रै हो। अब आजको दिनमा तपाईँहरूलाई भन्छु, छोड्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनबाट गनगन हो। गनगनले चाहिँ सबै कुरा ल्याउँछ है। गनगनले चाहिँ सबै कुरा ल्याउँछ। असन्तुष्टि हृदय। अनि जहिले पनि मलाई लाग्छ क्या, त्यो हरिवंशहरूले बनाएको एउटा के अरे कमेडीको लागि बनाएको रहेछ।
श्रीमतीले चाहिँ म जहिले भन्छु, जहिले पनि अन्डालाई चाहिँ त्यो के अरे बोइल गरेर लाने हुँदो रहेछ। अनि उसले भन्छ, है तेरिका के गर्छ यसले, आज त यसलाई त के अरे अम्लेट बनाउनु पर्ने थियो नि भन्छ। एक दिन चाहिँ ल एकपट्टि अम्लेट बनाएर एकपट्टि चाहिँ त्यो के अरे अन्डा क्या राखेर लगिदिएको रहेछ क्या। धेरै गनगन भयो नि त अब। अनि एकपट्टि अम्लेट एकपट्टि चाहिँ त्यो अन्डा क्या। अनि लगेर के भन्छ भनेको त यसो हेर्छ क्या, हेर्छ अनि दुइटैले हेर्छ अनि थेत्त भन्छ। थेत्त भनेपछि के भन्छ भन्नुहुन्छ नि, अम्लेट बनाउनु पर्ने चाहिँ यसले के अरे अम्लेट अन्डा चाहिँ यसले ऊ गरेर ल्याएछ, ए त्यो अम्लेट बनाउनु पर्ने चाहिँ त्यो के अरे ऊ गरेर ल्याएछ क्या, बोइल गरेर ल्याएछ अरे, अनि बोइल गर्नुपर्ने चाहिँ के अरे अम्लेट बनाएछ अरे क्या। भन्नु खोजेको यति त्यो मलाई यति छोयो कि यति गहिराइबाट हेरेको रहेछ कि गनगन गर्ने मान्छेको बानी चाहिँ त्यस्तो हुन्छ अरे क्या। राम्रोसँग पहिले हेर्छ दुइटै अन्डालाई होइन, दुइटै प्लेटमा छ, अनि बोइल गरेको चाहिँ अम्लेट बन्नु रहेछ अरे। त्यो गनगन कहाँबाट आउँछ भन्ने कुरा नि हेर्नु, कसरी उसले चिन्यो होला त्यो। अनि गनगन भन्ने कुरा नि कहाँबाट आउँछ आउँछ। त्यही भएर गनगनले चाहिँ हामीलाई प्रतिज्ञामा पुऱ्याउँदैन अनि त्यो कुराबाट हामीलाई चुकाउँछ। अनि तपाईँको दर्शन होला, तपाईँको बोलाहटमा चुकाउँछ, तपाईँको जीवनमा परमप्रभुको उद्देश्यदेखि चाहिँ बोलाहटमा चुकाउने, तपाईँको के भन्छ परमेश्वरको उद्देश्यमा पुग्न नदिने चाहिँ गनगन हो। अनि यो उहाँहरूको घटनाद्वारा आज हामी सिक्छौँ भने इस्राएलीहरू गनगन गरेको कारण उनीहरूको जीवनमा जे कुरा भोगे त्यही हाम्रो जीवनमा। इस्राएलहरूलाई परमेश्वरले चुन्नुभयो, हामीलाई येशू ख्रीष्टले चुन्नुभयो। हालेलुया। इस्राएलीहरूको लागि कनान देश थियो, हाम्रो लागि स्वर्ग छ। आमेन, आमेन। अनि हाम्रो लागि प्रशस्त आशिषहरू छ। त्यो आशिषको निम्ति तपाईँ र म गर्नुपर्ने कामहरू भुल्नु हुँदैन। तपाईँलाई म भन्छु, गनगन नगरिकन तपाईँ सङ्गतिमा आउने कुरा होला, सङ्गतिमा बस्ने कुरा होला, वचन पढ्ने कुरा होला, प्रार्थना गर्ने कुरा होला, त्यस कुरामा तपाईँ लागि नै रहनुपर्छ, लागि नै रहनुपर्छ। यति चाहिँ म कन्फर्म भन्छु, तपाईँ प्रार्थना गर्नु भएन, वचन पढ्नु भएन, तपाईँलाई परमेश्वरले 3 करोडको घर नै दिनुभयो, तपाईँलाई 5 करोडकै गाडी दिनुभयो भने नाम आउँदैन 5 करोड गाडीको नाम होइन, गाडी दिनुभयो तापनि तपाईँ त्यो प्रतिज्ञामा पुग्नुहुन्न। याद गर्नलाई, याद गर्नु है, तपाईँ सुख दिनुहुन्छ भोलिको दिनहरूमा, सुखले चरित्रलाई बिगार्छ। सुख भएर तपाईँले धेरै पैसा कमाउनु भयो भने त्यसपछि तपाईँलाई पिज्जा खानु मन लाग्छ होइन, त्यसपछि बिरयानीहरू, अमेरिकन चियाहरू के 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 खानु मन हुन थाल्छ। आज केले छाट्टाहरू होइन, कल्पना गर्न थाल्नुहुन्छ के पो खाउँ भनेर। जहिले पनि सुखले चरित्रलाई बिगार्दै बिगार्दै लान्छ, हाम्रो भक्तिहरूलाई बिगार्छ। त्यही भएर म भन्छु, गनगन नगरिकन, चाहे तपाईँ गरिबी होस् चाहे तपाईँ धनी होस्, तपाईँ जुन अवस्था हुनुहुन्छ माथिको पिताले देख्नुहुन्छ। हालेलुया। इस्राएलीहरूको अवस्था जे थियो परमप्रभुलाई थाहा थियो र मन्ना दिनुभयो, उनीहरूलाई मासु दिनुभयो, पानी दिनुभयो। हाम्रो अवस्था परमप्रभुलाई थाहा छ, तर क्षणिक समस्या आउँदै गर्दा हामी गनगन गरिहाल्नु हुँदैन। उनीहरूले धैर्य गर्नै सकेन, उनीहरूले त्यो समस्यालाई अब कसरी समाधान हुन्छ भनेर उनीहरूले त्यो कुर्नै सकेन, उनीहरू बोलिहाले, बोलिहाले, जहाँ पनि बोलिहाले, गनगन गरे, कचकच गरे। मोसा 40 दिन जाँदै गर्दा उनीहरूले त्यहाँनिर सुनको बछारो बनाउन भ्याइ, सुनको बछारो भ्याइकन यही हो हाम्रो देउता, यसले नै हामीलाई कनान देशमा पुर्याउँछ। त्यहाँ मानिसहरू छारा भइरहेको छ। जब तपाईँको जीवनमा तपाईँले चाहेको जस्तो नहुँदाखेरि, तपाईँले चाहेको मानिसले तपाईँको जीवनमा गरेको अगमबानीहरू नखुल्दै गर्दा, अभिषेकहरू नखुल्दै गर्दा धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ, गनगन होइन, धैर्य गर्नुहोस्। त्यो तपाईँकै लागि हो, तपाईँकै लागि हो, त्यो आशिष, त्यो अगमबानी तपाईँकै लागि हो। तपाईँले धैर्य चाहिँ गर्नुपर्छ। हालेलुया। यो इस्राएलीहरूमा धैर्यता पनि हामी देख्दैनौँ। बोलिहाले, गनगन गरिहाले, गनगन गरेर पाउन त पाए, तर परमप्रभु रिसिनुभयो। पाउँदै गर्दाखेरि परमप्रभु आनन्दित हुनु भएन। मेरो छोरालाई पायो, मेरो छोरीलाई पायो भनेर परमप्रभु त्यहाँ रमाउनु भएको छैन है। त्यही भएर आजको वचन अनुसार म भन्छु, हाम्रो प्रतिज्ञाको ठाउँ चाहिँ स्वर्ग हो। हामीलाई चुकाउने कुरा धेरै आउँछ। इजरायलीहरूको यात्रा मिश्रदेखि कनानसम्म धेरै लम्बियो। हाम्रो यात्रा नलम्बियोस्। तपाईँको आशिष पाउनको निम्ति, तपाईँको अभिषेक पाउनको निम्ति तपाईँको यात्रा नलम्बोस्। किनभने इजरायलीहरू मरुभूमिले अल्झायो, पल्लो डाँडा वल्लो डाँडा, तल जा माथि जा, सबै कुराले अल्झायो। आज तपाईँलाई अभिषेक पाउनुमा, आशिष पाउनुमा केही कुराले नअल्झाओस्, म यही भन्न चाहन्छु।
किन मैले यो कुराहरूलाई देखेँ, किन उनीहरूको यी कुराहरू तपाईँको बिचमा भन्दा यस्तो कुराले हामीलाई अल्झाउन सक्छ, हामी यो कुरादेखि टाढा हुनुपर्छ भनिकन मैले तपाईँहरूको बिचमा यी कुराहरू राखेको हुँ। किन इजरायलको बारेमा म यति तपाईँहरूलाई भने भन्दाखेरि यस कुराले चाहिँ तपाईँ मलाई चाहिँ नअल्झाओस्। हालेलुया, हालेलुया। अब तपाईँ आत्मामा दौडेको दौडेकै मैले देख्न पाऊँ, तपाईँहरू प्रार्थना गरेको गरेकै, तपाईँहरू वचनमा बढेको बढेकै म देख्न पाऊँ। हाम्रो गाउँमा एउटा भाइले भन्थ्यो, स्कुल पठाएछ घरको मान्छेले, म त बाठै छु नि, किन स्कुल जाने भन्थ्यो क्या। बाठा यसरी सुनेको रहेछ, लाटाहरू चाहिँ स्कुल गएपछि बाठा हुन्छ, धेरै जान्दछ भन्ने सुनेछ। अनि किन म त स्कुल जाने, बाठै छु होइन बाबा भन्दै हिँड्थ्यो। भन्नु खोजेको कुरा के हो, बाइबल पढ्नुभन्दा म बाठै छु भनेर बाइबल पढ्नुहुन्न नि फेरि तपाईँहरू। कति मान्छे त म बाठै छु प्रार्थना गर्न आउँछ, किन बाइबल पढ्ने, कहाँ झिझो छ, यो इतिहास किन केलाउने, इतिहासले चाहिँ तपाईँ र मलाई के सिकाउँछ हो? यस्तो खालको भावनासहित पढ्नुभयो भने मात्रै, नत्रै नयाँ करार नयाँ करार कतिले पढ्छ, कतिले यीशु बोलेको अनि मन परेको वचन पढ्ने हो। आज इतिहासले के सिकाउँछ, यो घटनाले मलाई के भन्छ, हामी पढ्दाखेरि परमप्रभुलाई धन्यवाद भएको होस्। ध्यान दिएर सुन्नुभयो अनि आजको वचनबाट तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। मेरो वचन सकिएको छ। तपाईँहरूलाई भन्छु, अझै पनि के भन्छु भने गनगन कहिल्यै नगर्नुहोस् है। तपाईँको जीवनमा भनेको जस्तो नहुँदै गर्दा, परमेश्वरले दिनुभएको अगमबानी अभिषेकहरू नआउँदै गर्दा होला, तपाईँले भनेको जस्तो परिवार नहुँदै गर्दा हामीले के अरे गनगन नगर्नुहोस्। र धेरैजनालाई परमप्रभुले आशिष दिनुभएको छ, अझै दिँदै हुनुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्।